दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ दार्चुला दुम्लिङको झोलुङ्गे पुलको टेक्निसियन, 16 दिन आफ्नो श्रमदान गरेर फर्किनु भएको विगेन लिम्बू। सेवारो, स्वागत छ हजुरलाई।
सेवारो भाइ, नमस्कार भाइ, हजुरलाई पनि नमस्कार।
विगेन दाजु, अब तपाईँ 16 दिन दार्चुला गएर आउनुभयो, त्यसमा पनि तपाईँको मुख्य भूमिका रह्यो त्यहाँ चाहिँ झोलुङ्गे पुलको टेक्निसियन, जहाँ चाहिँ तपाईँले गर्नुपर्ने कामहरू सबै त्यहाँ गर्नुभयो र संसार मिडियाबाट पनि देखिए होइन।
हजुर।
यो बारे अलिकति जानकारी गर्नुहोस्, तपाईँ कसरी टेक्निसियन भयो र त्यहाँ अहिले दार्चुलाको श्रमदानबाट चाहिँ बनिराखेको झोलुङ्गे पुलमा तपाईँको योगदान कसरी पर्न पुग्यो त?
भाइ नमस्कार मेरो है। मैले चाहिँ अब पहिला के सोचेँ भने अब धरानमा त 79 सालदेखि नै श्रम गर्दै आइयो होइन। हाम्रो श्रमपिता हर्क साम्पाङजीको अब अभियानमा हामी रात दिन पानी झरी नभरिकन खटिराख्ने मान्छे हो। तर मेरो चाहिँ उमेरले अब अलिकति साथ नदिएको हुनाले अब धेरै टाढो हो होइन। अब 36 घन्टा गाडीमै बस्नुपर्ने चाहिँ म जस्तो 63 वर्षकोले गाह्रो हुन्छ। म 63 वर्षको हुँ होइन। अनि धेरैजना हाम्रो धरानको टोली 72 जना पनि गयो, अरू पनि गयो। अनि मैले चाहिँ यहाँ राजेन मगर भन्ने छ होइन, यहाँ माथि कल्याण चोकमा बस्नुहुन्छ। अनि उहाँसँग चाहिँ हामी सल्लाह गऱ्यौँ, ठिकै छ भाइ, अब अहिले जाने भनेको चाहिँ टाढो बाटो छ, ढुङ्गामुढा गर्नुपर्छ, ढुङ्गामुढा त अरूले पनि गरिहाल्छ होइन। अब झोलुङ्गे पुल हो, एउटा जोखिमपूर्ण काम हुन्छ त्यहाँनिर होइन। र लास्टमा अलिकति फिनिसिङ पनि देखाउनु पर्ने छ। श्रमदान भन्दैमा सबैको त जानेको हुँदैन होइन, अहिले नजानेको जान्छ। अलिअलि केही हामीले मोटामोटी जानेको काम चाहिँ पछाडि जाउँ, इन्डिङ सकिने बेलामा जाउँ होइन। सकिने बेलामा त्यो अप्ठ्यारो अप्ठ्यारो कामहरू आउँछ मैले भने। अनि उहाँले भने दाइले गर्नुभएको भन्यो, मैले गरेको भाइ योभन्दा पहिला भन्यो भने कति गर्नुभयो भन्यो उहाँले, 15 वर्ष गरेँ भने। कुन संस्थामा भन्यो, हरिश काडुईको संस्थामा मैले गरेको। केही अब टोटोली त आउँदैन, केही मलाई थाहा छ त्यो विषयमा होइन। स्टिल डिक कसरी बिछ्याइन्छ होइन, केवल कसरी तानिन्छ, केवलको खोलाको लेभलदेखि माथि नाप्दा कुन लेभलमा नापिन्छ होइन, तिनीहरू मलाई थाहा छ। अनि म एउटा तपाईँहरूलाई उ दिन्छु होइन, मसँगै जानेलाई यो यो काम गर्नुपर्छ भन्छु, त्यो अनुसार तपाईँहरूले काम गर्नुहोस्, म अगाडि सिकाउँदै जान्छु। हामी फिनिसिङ त्यो डेक र जाली फिनिसिङमा मात्रै जाउँ भाइ भने मैले, हुन्छ दाजु भने ल ठिकै छ भन्नुभयो। अनि अरू ग्रुप नि गयो। अनि 29 गतेको ग्रुपमा चाहिँ भाइ आयो, दाजु नाम लेखेँ मैले, ल ठिक छ भाइ। अनि कहिले उद्घाटन हुन्छ भन्दा 15 गते उद्घाटन हुन्छ अरे भनेर भन्यो। हाम्रो प्रसाद भाइ दाइले भन्यो क्या उसले, ठिकै छ त जाउँ त भन्यो। अनि मैले त्यतिखेर 29 गते नै अलिकति अगाडि नाम लेख्नु भएको थियो उहाँले। अनि मैले फ्याट्टै सोचेँ अब पुलमा काम गर्दाखेरि त्यो सेफ्टी बेल्ट मात्रै लाएर त हुँदैन, विभिन्न किसिमको नट बल्टु कस्नुपर्ने हुन्छ होइन, औजारहरू चाहिन्छ। मलाई थाहा थियो कि त्यहाँ औजार छैन, लास्टमा औजार छैन, औजार बिना त हातले मात्रै त हुँदैन भनेर मैले औजारहरू बनाउनु थालेँ क्या। औजार त अरू त के र नै, अब चाहिने त त्यहाँ थुप्रै थियो होइन, र पनि थोरै मैले लगेँ, बाँकी झम्पलको सहायताले काम गर्यो। अनि मैले यो गेबिन हुक दुईवटा बनाएँ, बेन्डिङ हुक त मसँग छँदै थियो, म टाकटाक टुकटुक वेल्डिङको कामहरू पनि गरिहाल्छु। पुरा टोटोली त होइन, जे कदेखि ग्यासम्म चाहिँ होइन, क ख ग घसम्म चाहिँ वेल्डिङको कामहरू पनि गर्छु, ग्यासम्म त म गर्दिनँ होइन। अनि त्यसो गरेर सामानहरू अनि कपडाहरू सिलाएँ। अनि ठिक भयो, ल राजन ल तयार भयो भन्दा अनि उसले फेरि अनि 28 गते नै उसले खबर, 29 गते त हिँड्ने अरे दाइ बिहानै भने, हुन्छ भाइ ल तयार भएर आउनु जाउँ न त। अब सबैले त्यत्रो दिन गऱ्यो भने हामी 15-16 दिन गर्नु किन पछाडि हट्ने, आफूले जानेको काम चाहिँ गरेर आउन भनेर हामी लाग्यौँ भाइ दार्चुला। अनि दार्चुला गइयो गरियो, त्यस्तै हो। अब आफूले 15 वर्ष अगाडि गरेको कामहरू चाहिँ अब मलाई सोध्नुहुन्छ भने 15 वर्ष अगाडि कसरी गर्नुभयो भन्नुहुन्छ भने
15 वर्ष अगाडि गरेको झोलुङ्गे पुलको काम र अहिले 15 वर्ष पछाडि गरेको झोलुङ्गे पुलको काम चाहिँ कस्तो रह्यो त तपाईँको अनुभव?
यो 15 वर्ष पछाडि र 15 वर्ष अगाडि भन्दा 15 वर्ष अगाडि चाहिँ म पनि यो विषयमा त्यति परिपक्व थिइनँ है। अनि म 15 वर्ष अगाडि लाग्दा चाहिँ अब मेरो फुपाजु हुनुहुन्छ, कान्छा फुपाजु यहीँ बस्नुहुन्छ होइन, टेन जिआरको गोर्खा इन्जिनियर हुनुहुन्छ उहाँ।
अनि त्यतिखेर हाम्रो यो हरिश क्याडुरीको अफिस चाहिँ रोशन अग्रवाल भन्छ, अहिले यो माथि उसमा पुरानो बजारको ठाडो लाइनमा उनको घर छ। रोशन अग्रवाल त मरिसक्यो होला होइन। अनि उहाँकोमा थियो। अनि उहाँ फुपाजु पनि अब मेरो कान्छा फुपाजु पनि त्यो सालै उहाँ पनि लाग्नुपर्ने, बुर्नेदेखि भर्खर आउनुभएको थियो। अनि मलाई सोध्नुभयो त्यतिखेर, विज्ञान तिमी जानुपर्छ होला हौ यसपालि, मैले पनि एउटा त्यहाँ नयाँ काम पाएँ, नेपालकै सर्भिस हो, तर अब ऊ चाहिँ दाता चाहिँ बाहिरको हो। अनि के रहेछ फुपाजी त्यस्तो काम हो भने मैले अब पुल बनाउनु पर्ने, खानेपानी होइन, अनि तपाईँको यो मिनी हाइड्रो पावरहरू होइन, अनि तपाईँको स्कुलको टोइलेटहरू बनाउनु पर्ने भनेर जानेको थिइनँ। तैपनि अब फुपाजु जाँदा अब मेरो पनि काम थिएन, हुन्छ फुपाजु जाउँ न त भने। अब फुपाजुको साथी म भएँ, फुपाजुको सिप चाहिँ अब मैले सिक्नु पाएँ भन्ने एउटा गौरव आयो क्या मसँग क्या। अब त्यतिखेर त अब भर्खरको थिएँ, अब अलिअलि केही पेट पालुको लागि त केही त गर्नु पर्यो, आफूसँग सिप छ भने त कमसेकम होइन, अब मिठो नभए पनि यसो अघाउने चिज त पेटमा आउने भयो, ल हुन्छ म पनि जाने भन्यो। अनि गएँ मैले त्यतिखेर। मेरो फर्स्ट प्रोजेक्ट खोटाङबाट सुरु हो। अनि गयो, जाने बित्तिकै खोटाङमा खानेपानी गरियो। खानेपानी गरेपछि त्यो खानेपानी सक्सेस भयो, राम्रो सक्सेस भयो होइन। उहाँको पिएस मध्येमा अगाडि आउनु थाल्यो। अगाडि आएपछि बुढालाई पुल जिम्मा दिइहालेँ। अनि पुल जिम्मा दिँदा चाहिँ अब पुल चाहिँ अरूले एउटा गर्थ्यो भने बुढोले अनिवार्य दुईवटा, दुईवटा गऱ्यो भने बुढोको तिनवटा हुन्थ्यो। त्यसै राम्रो होइन, टाइममा सकाउने, कामको फिनिसिङहरू राम्रो भयो, गाउँलेसँगको मिलमिलाप राम्रो भयो होइन। अनि त्यस पछाडि हामी पुलै पुलमा लाग्यौँ। सालमा हामीले तिनवटा पुल अनिवार्य, 45, 60, 70, 45, 60, 70को त्यसरी दियौँ। अनि त्यसरी गर्दाखेरि अब पहिला त सबै उहाँकैदेखि उहाँले चाहिँ नि अब हामीलाई नक्सा उहाँले हेर्नुहुन्थ्यो, त्यो नक्साबाट अब हामी जस्तो पटमुर्खालाई बुझ्ने गरी एउटा साइन पेनले ड्रइङ कोरेर फ्याँकिदिनुहुन्थ्यो क्या यसरी के, यो यसरी लाउने, यसको हाइट यति सेन्टिमिटर हुन्छ भनेर उहाँले फुटसुटमा हामीलाई भन्नु भएन, खालि सेन्टिमिटर चल्थ्यो क्या। अनि यसरी गर्नुपर्छ भनेर हामीले काम गर्नु त्यतिखेर उहाँ भएको हुनाले काम पनि सजिलै सिक्यौँ, राम्रो पनि भयो। किनभने अब नबिग्रिहालेको अन्दाज बिग्रिला कि भन्दाखेरि बुढो यसो घुमिरहन्थ्यो। अब ब्रिटिस आर्मीहरू एकदम इमान्दार हुन्छ क्या, काम बिगार्नु पनि नदिने होइन, पैसा पनि एक पैसा पनि उनीहरूले तलमाथि नगर्ने, ए यहाँनिर यस्तो बिग्रिन्छ, यो यसरी लानुपर्छ है भन्थ्यो। अनि एक दुईवटा दुईवटा गर्दाखेरि हामी उहाँ नहुँदा पनि त्यहाँदेखि चाहिँ हामी मिस्त्रीले आफै हाँक्नु थाल्यौँ क्या। बाँकी त अब लट्ठा सट्ठा नाप्ने, अब त्यो थेरलाइट मेसिनहरू चाहिँ उहाँले नै हेर्नुहुन्थ्यो। अनि उहाँको आँखाले नभ्याउँदाखेरि चाहिँ हामीलाई दिनुहुन्थ्यो, यो यसरी हेर्ने, यस्तो यस्तोमा ठ्याक्कै यसरी क्रस खानुपर्छ यसरी भनेर त्यो ज्ञानहरू हामीलाई दियो क्या। अनि त्यसो हुँदा हुँदै हुँदा हुँदै त्यसरी सिक्यो। अनि पछिबाट अब हामी यहाँदेखि जाँदाखेरि जाली त पिस पिस आउँछ, हामी नजान्नेलाई त अब त्यो कसरी गाँच्ने केही थाहा नै हुँदैन त्यो होइन। अनि उहाँले नै यसरी पिस आउँछ, यो चाहिँ यसरी भाले पोथी हुन्छ, तिमीले छुट्याएर निकाल्ने, अनि भाले निकाल्यो भने पोथी रहन्छ, पोथी निकाल्यो भने भाले रहन्छ, त्यसो गरेर ठ्याक्कै भएर त्यो आफै लक हुन्छ, यसरी घुमाएर लानु भयो। त्यो पनि जानिहाल्यौँ क्या। जानेपछि अनि उहाँले पनि धेरै सजिलो भयो। अनि त्यसरी काम गऱ्यौँ भाइ। त्यसरी गर्दा गर्दै थोर बहुतहरू यसो अब सिपहरू होइन लिनु सकियो। 15 वर्ष त्यसरी बिताइयो होइन, गरियो पनि पुलहरू धेरै गरियो। म अब त्यसरी प्रोजेक्टमा हिँड्दाखेरि पश्चिम सुदूरपश्चिम चाहिँ यसैपालि गएको 63 वर्षमा होइन। म त्यस्तै 22-23 वर्षदेखि काम गर्दा चाहिँ मैले कहाँ पूर्वाञ्चल त मैले धेरै नै खाएँ होइन। अब मध्यम पश्चिम अञ्चल चाहिँ कहाँदेखि कहाँ कहाँसम्म पुगेँ भने म कास्की त पछिबाट यहाँ अफिस सरेर झन्डै 15 वर्ष ओहोर्दो त कास्की त भइगयो, कास्कीमा पनि काम गऱ्यौँ। कास्कीदेखि त म्याग्दी गऱ्यौँ होइन, पर्वतमा गऱ्यौँ न, म्याग्दीदेखि हामी बागलुङ गऱ्यौँ, बागलुङदेखि फेरि रिटर्न, अनि बागलुङदेखि रिटर्न भएपछि हामीले कहाँ भने लमजुङमा गऱ्यौँ।
लमजुङमा गऱ्यौँ। लमजुङदेखि गोर्खा आयौँ फेरि। गोर्खाको चाहिँ यो छेकम्बर भन्ने धेरै अग्लो ठाउँमा छ, 2800 मिटर माथि गर्नुपर्छ। यो दार्चुला भन्दा पनि झन्नै अप्ठ्यारो ठाउँहरू छ क्या। अनि त्यहाँ गरियो। त्यस पछाडि चाहिँ अनि पूर्वतिर नै गरियो, पश्चिममा गरेको मैले त्यति नै त्यहाँ उसो अरू ठाउँ गरिनँ मैले। अनि यसपालि चाहिँ त्यहाँ गयो। पूर्व अञ्चल त त्यहाँदेखि त अब सबै जस्तो नै गरियो। त्यसरी गर्दा र यसपालि गर्दाको अघि मलाई भन्नुभयो नि के फरक पाउनुभयो भनेर भन्नुभयो नि। अब त्यतिखेर पनि एक किसिमको हामी अब ठ्याक्कै अब श्रमदानहरू जुटेको थिएन होइन, श्रमदान भन्ने त्यति अब हामीलाई थाहा पनि थिएन। श्रमदान गर्दा देशलाई के फाइदा हुन्छ के घाटा हुन्छ भन्ने हामीलाई थाहा थिएन। तर श्रमदान यसपालि 15 वर्ष पछाडि छोडेर पनि धेरै ग्याप पछाडि म जाँदा यसपालि हाम्रो चाहिँ त्यो दार्चुलाको पुल अति विकटमा होइन, मान्छेले खोल्सी भन्छ र साथीहरू अब खोल्सी नभन्नु होला, तपाईँहरू खोल्सी लेख्नुभन्दा पनि धेरै लाग्दैन, तपाईँहरू 48 घन्टा गाडीमा बस्नुहोस् जानुहोस्, 5-6 घन्टा नाक ठोक्ने उकालो हिँड्नुपर्छ, सक्नुहुन्छ गएर हेर्नुहोस् त्यो खोला कि खोल्सी हो, त्यस पछाडि मात्रै खोल्सीमा काम नलाग्ने ठाउँमा भनेर लेख्नु होला। र पहिला अब यो मिडियामा हेर्ने बित्तिकै खोल्सीमा लाए नभनिदिनु होला, स्वयं तपाईँहरू आफै पुगेर होइन हेर्नु हो भने त्यो खोला कि खोल्सी हो, हामी यहाँबाट भन्दैनौँ, हामी त खोलै भन्छौँ। किनभने तपाईँले हेर्दाखेरि अब सानो देख्नुहुन्छ होला, उहाँ जानुहोस्, त्यो अब यतिखेर त्यत्रो पानी साउन भदौमा त त्यहाँ केही राख्दैन, माथिबाट सोरेर उहाँहरूले अब पुल सुल थापेको पनि सबै लगिदिन्छ। अनि त्यसले गर्दा तपाईँले खोल्सी नभन्नुहोस्, त्यसले खोल्सी नै हो, अलिकति धकेलेपछि सिधै महाकालीमा हालिदिने हो, ठाडो छ। त्यो दुईवटा मुहान छ एउटा, म त्यसको शिरमा पनि गएँ, हामी शिव भन्छौँ, उता शिवताल भन्दो रहेछ उनीहरूले क्या, शिवताल भन्ने माथि पोखरी रहेछ, त्यो पोखरीदेखि त्यो चाहिँ निकास आउँदो रहेछ एउटा चाहिँ ठिक उतापट्टिबाट आउँछ। त्यो चाहिँ त्यो खोलामा हामीले पुल लाउनेदेखि अलिकति माथि एउटा झर्ना पनि देखिन्छ त्यहाँनिर, झर्ना देखिने चाहिँ वल्लो पाटा जङ्गलदेखि झर्छ होइन, अलिक नदेखिने चाहिँ खोल्सी खोल्सी भएर तिनीहरू तल मिसिन्छन्, त्यो चाहिँ शिवताल पोखरदेखि आउँछ। अनि त्यो अब एउटा हिमखोला भन्दा पनि भयो होइन, अब अथवा निरन्तर एकनासे हिउँदोमा बगिराख्ने भन्दा पनि भयो, बर्खामा त्यसै बढेर आउने भयो होइन। त्यस्तो ठाउँमा पुल लाएर हामी आएको छौँ। अनि साथीहरूले खोल्सी नभनिदिनु होला है, त्यस्तो ठाउँमा लाएर आएको थियौँ। अनि अघि भाइले भन्नुभयो त्यही म जोडाउँछु होइन, 15 वर्ष पछाडिकै अब कति फरक पर्यो त होइन, के भन्नेमा चाहिँ अब म के भन्छु भने 15 वर्ष अगाडि मैले गर्दाखेरि अब आफू मिस्त्री टिमहरूसँग मात्रै होइन, जति यहाँ धरानदेखि गएको छ, अनि अब लोकल हेल्परहरू सहयोगी साथीहरू गाउँलेहरू हुन्छ, उहाँहरूसँग गर्दा र अहिले गर्दा चाहिँ देशैव्यापीको श्रमदानहरूसँग चाहिँ मिलेर काम गर्दा अति मजा आउँदो रहेछ भाइ। देश बनाउनुको एउटा हुटुटी अर्कै हुँदो रहेछ क्या, देश यसरी बनिँदो रहेछ भन्ने मैले चाहिँ अनुभव गरेँ। किनभने त्यहाँनिर अब त्यसरी विभिन्न श्रमदानहरू जुट्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले जानेको काम उहाँहरूलाई काम लाग्यो, उहाँहरूले जानेको काम मलाई सिकाउँछन्, मलाई काम लाग्यो, त्यसमा एकदम गौरव लाग्यो भाइ। अब त्यो काम त बराबर बाँडिनु पऱ्यो नि त होइन, मैले नजानेको काम उहाँहरूले दिन्छ, उहाँहरूले जानेको काम मलाई दिन्छ। त्यसरी गर्दा चाहिँ देश चाहिँ पक्कै यसरी मिलेर गरियो भने देश बनाउनुलाई साह्रै धेरै टाइम चाहिँ लाग्छ कि जस्तो लागेन भाइ मलाई। म त्यसमा चाहिँ एकदम विश्वास नै भयो यसपालि होइन, अब झोलुङ्गे पुल गर्दाखेरि।
अहिलेसम्म यो 15 वर्षदेखि अहिलेसम्म आइपुग्दाखेरि जीवनको यो घडीमा तपाईँले कति सयवटा पुल चाहिँ निर्माण गर्नुभयो होला?
हजुर हजुर सही चाहिँ होइन, मैले 15 त्यहाँ गरिदिनुहोस् न,
15 त्यहाँ 45।
45। यो फेरि मैले अघि अलिकति छुट्याएँ, यो चाहिँ हाम्रो निरन्तर हिउँदो बर्खामा हुने काम होइन, सिर्फ हामीले 6 महिना दिन्थ्यौँ। 6 महिना दिँदाखेरि अहिले चाहिँ मेन पावर पुग्यो भने त सायद त्यतिखेर हामी यही रफ्तारले यसरी श्रमदाता जुटाएर गर्ने हो भने त गफ दिएको चाहिँ होइन, 6 महिनामा 5वटा पुल चाहिँ सक्थ्यौँ होला।
किनभने अब जग खन्दाखेरि टाइम लाग्छ होइन, अब यो मेन पावर यो हेर्दा त जग खुन्नु पनि टाइम लाग्दैन होइन। अनि जग खुन्दै हाम्रो महिना डेढ महिना बित्यो। अनि यो फेरि यो कादुरी संस्थाको ब्रिटिस संस्था हो होइन, उहाँले लो क्वालिटीको सामानहरू कुनै पनि हाल्दैन थियो, पक्का चेकजाक गरेर लो क्वालिटी भयो। त्यो एउटा ध्वानी ठेकदार दिएको हुन्थ्यो, सबै त्यसले खप्नु पर्थ्यो, रिटर्न हुन्थ्यो, चेक गरेर यता हाई क्वालिटीको सामान जानु पर्थ्यो। अनि फेरि उसले त्यसरी अब यो फाउन्डेसन होइन अथवा ब्याङ्क भनौँ होइन, जग जेसुकै भनौँ न, त्यो पुलको वारी र पारीको खनिन्छ नि, त्यसमा चाहिँ यो ब्रिटिसको खन्दा ब्रिटिस प्रोजेक्ट नै भनौँ न त्यो होइन, हुन त एउटा व्यक्ति हो, एउटा धनी भएर उसले चाहिँ दिएको हो होइन। त्यसकोमा काम गर्दा चाहिँ एकपट्टि चाहिँ अनिवार्य रक हेर्थ्यो। अनि यसपालि पनि हाम्रो अब डम्बर सर, हाम्रो नवीन सरहरूले त्यही नै हेर्नु भएको छ, स्पेसल जग नै हेर्नु भएको छ है। त्यस्तै वारीपट्टि देब्रेपट्टि रक छ होइन, दाहिनेपट्टि सोयल छ, त्यस्तै गऱ्यो। तर अलिकति फरक चाहिँ हामीले काम गर्दा यति मात्रै त्यहाँ भेटियो। हामीले फाउन्डेसन पुऱ्याएर ल्याउँदाखेरि चाहिँ त्यो उहाँले चाहिँ माटोको ढिम्की बनाएर पाइप यसरी गरेर लट्ठा छिराउँदो रहेछ। हाम्रो चाहिँ वाल पुर्छ, ड्रम हुन्छ हजुर, ड्रममा चाहिँ गोलो फलामको यस्तो हुन्छ क्या, भित्र पुरै उहरू लगाएको हुन्छ। त्यो पनि तपाईँको 90 डिग्रीमै त्यो पक्का गरेको हुन्छ क्या। अनि त्यहाँदेखि त्यो भुइँदेखि माथि लगभग 2 फिटको हुन 30-60 सेन्टीको हुन्छ होइन। अनि त्यसमा चाहिँ हामी 4वटा रड चाहिँ गाड्छौँ यसरी क्या, त्यो ड्रमलाई रोक्ने। अनि तलदेखि त्यो ढलाइ भएको हुन्छ यसरी। अनि त्यो ड्रमलाई तपाईँको सपोर्ट दिनुको लागि चाहिँ रडहरू पुरै यसरी ठाडो ल्याएको हुन्छ क्या हामीले यसरी क्या। त्यो रड 30 सेन्टीभन्दा अलिकति 60भन्दा अलिकति मुनि आउँछ क्या त्यो रडको टुप्पाहरू। अनि त्यो डल्लो हुन्छ। अनि त्यो पहिला त्यो राखिसकेपछि अनि लट्ठा तन यसरी राखेको हुन्छ। त्यतिखेर त अब मान्छेले महिनौ दिन 2 महिनासम्म पनि लाएर बोक्थ्यो होइन। अनि हामीले त्यसरी ल्याउँदाखेरि चाहिँ अनि लट्ठा आइसकेपछि अब उता काम हुँदै गर्छ, यता चाहिँ अनि पिएसले फिता पुरै लाएर त्यो अब ओह्रालो तेर्सोमा घप्टेर दिनभरि यसरी नाप्नुपर्छ। पहिला त्यो लट्ठाको लेन्थ निकाल्नुहुन्छ उहाँले, वरपरै यो लट्ठा कति लामो छ भनेर, हामीले चाहिने स्पेस कति हो तन्काइसक्दाखेरि भनेर अनि निकाल्छ। त्यो वरपरै निकाल्छौँ, वरपरै कति कति मिटर कति फिट आयो भन्नुहुन्छ उहाँले, यति आयो भने अब फेरि नापेर आइज, अब 150 पुग्यो भने 75मा आएर चिन्हल गर्नु पऱ्यो होइन, 200 पुग्यो भने 100मा, त्यो चाहिँ सेन्टर भयो त्यो ठ्याक्कै। अनि सेन्टरदेखि हामी चाहिँ त्यो टो भन्छ, टो मुनि चाहिँ यसो लामो हुन्छ है टो भन्ने चाहिँ क्या हजुर। अनि त्यहाँ सेडल बसेको हुन्छ, सेडल चाहिँ फलामको यस्तो खटिया खालको, तर माथि चाहिँ लट्ठाले असर नगर्ने, माथि चाहिँ यस्तो हुन्छ, मुनिबाट चाहिँ यसो चारपाटे नै हुन्छ, खटिया जस्तै खुट्टा लगाएर ठ्याक्कै राख्नुपर्छ। अब त्यसको भाग निकाल भन्छ। अनि सेन्टरदेखि अब उहाँले सबै पहिल्यै लेखेरै दिएको हुन्छ क्या, पछि तन्किँदाखेरि चाहिँ यहाँ आउँछ। अब सेन्टरदेखि कति आउनु पऱ्यो, 65 मिटरको छ भने त्यो अब 65को आधी आएर त्यो टोकमा ठ्याक्कै फेरि त्यो चिन्ह लाउनु पऱ्यो। अनि उतापट्टि ठ्याक्कै चिन्ह त्यो लाएपछि अनि पछि हामीलाई अब यो लट्ठा तन्काउनुलाई त्यो ड्रम र यसपालि त खै के पो भन्नु थियो, त्यो नाम के पो भन्थ्यो, त्यसले अलिक टाइम खान्छ। त्यो चाहिँ किनभने सेटिङ हुनु दिनु पऱ्यो, हाम्रो घरको गर्दा पनि त 22 दिन पर्खिनुपर्छ होइन। अनि त्यो ठ्याक्क हाम्रो 22भन्दा अब औलमा छ भने 22 दिनमा, लेकमा चाहिँ हामी अलिक पर्खिन्छौँ, किनभने अब त्यो जाइन हुनु अलिकति टाइम लाग्छ। अनि त्यो ठ्याक्कै गरेपछि अनि ल तयार भयो, आज फल्ना दिनदेखि लट्ठा टाङ्ने है भन्छ। सबै त्यो पिलरहरू हाम्रो वालको हुँदैन, सबै कङ्क्रिट ढलाइ हुन्छ, फर्म गएको हुन्छ। त्यो जस्तो कादुरीको त्यो ऊ छ डम्बर सरलाई राम्ररी थाहा छ, त्यो भित्रको फलामहरू ट्याक्कै त्यसरी नै बिहान गर्नुपर्छ। अनि ठ्याक्कै लट्ठा अगाडि जान्छ, 5 सेन्टीको यस्तो राखेर स्वात्त यसरी काटी पठाउनुपर्छ नि, तल एउटा चापट निस्किन्छ कि यसरी क्या, त्यो ताकि त्यो लट्ठा माथि फलामसँगै यस्तो सिधा भने फलामसँग यस्तो हुन्छ होइन, यस्तो यसरी बस्यो भने त अब यो यसरी बस्यो लट्ठा त यसरी गयो नि त होइन, कहीँ खाएन बिचमा मात्रै खायो, अनि त्यो गर्छ।
अनि ठ्याक्कै त्यो टाँगेपछि अनि पर ड्रमको भाग पनि पहिल्यै निकालिन्छ रङ गरेर।
अँ
अनि रङ गर्नु यता पनि उता पछि उ गरेर बुलडगले अनि इन्क्लेमहरू पहिल्यै रेडी कसिराखेको हुन्छौँ।
अँ
अनि त्यो एकपट्टिको चाहिँ कस्छौँ, त्यो सबै सकेर क्या एकपट्टिको कस्छौँ।
अँ
अनि एकपट्टि चाहिँ मिसिनले सानो टुचनले खोला पार गर्छौँ, सानो टुचनले तान्दै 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 ल्याएर अनि त्यो ड्रममा बेर्छौँ।
अँ
त्यो जुन सेडल भने चिन्ह केवलमा चिन्ह लाग्छौँ नि, त्यो सेडल र त्यो चिन्ह ठ्याक्कै यहाँ मिलाउँछौँ, त्यसलाई ठ्याक्कै राख्छौँ अनि अर्कोलाई राख्छौँ।
अँ अँ
अनि मेसिनले हेर्नुहुन्छ उहाँले, अनि थोरै त अब एकुरेट त कहाँ मिल्छ र होइन, अब थोर बहुत हुन्छ, ल यसलाई यति एडजस्ट गर्नु, त्यति दुःख हुँदैन, यति सजिलै हुन्छ क्या त्यो अलिकति टेक्निकल पाटोमा गयो भने क्या।
अँ
अनि अलिअलि त थोरै त हुन्छ नि यसो यसो, अनि ठ्याक्कै भएपछि त्यसलाई ठ्याक्कै छोड्छौँ।
अँ
पहिले ह्यान्डेड केबल तान्ने हो, ह्यान्डेड केबल तानेपछि अनि त्यो ठ्याक्कै तानेपछि ल यो ठिक भयो, ल अब मेन केबल तान्नु भन्छ।
अँ
अनि मेन केबल पनि त्यही हो, ड्रमको भाग चिन्हल अघि लगाएको हुन्छ, त्यो चिन्हल ड्रममा यसरी गएर फनफनी बेर्ने, ड्रमको छेउमा त्यो चिन्हल बस्छ, अनि यता सेडलमा पनि त्यही बस्छ, टप सेडल बटम सेडल दुइटै हुन्छ क्या, खटिया जस्तो पुरै बनेर गरेको हुन्छ।
अँ अँ
अनि त्यो ठ्याक्कै गरेपछि लट्ठ टाङ्नु चाहिँ हाम्रो सजिलो। कादुरीको फेरि हरेक सामान राम्रो, फिनिसिङ गर्नु राम्रो, काम गर्नु पनि मलाई चाहिँ कादुरीकै सजिलो लाग्यो।
अँ अँ
किनभने लाटाले पनि जाने त्यो चिन्हल छ नि त, चिन्हलले गर्दा अलिअलि अलिअलि एडजस्ट त हुन्छ, यति छोड यति गर्दा हुन्छ भन्छ।
अँ अँ
अनि अब त्यति गरेर पनि कोही बेला त केही लुज भएको हुन्छ होइन, ढलाइ भइसकेर अगाडिसम्म त गरेको हुन्छ अलिकति राखेको हुन्छ, ढलाइ भएर पनि अलिकति एकपट्टि झऱ्यो भने हामी प्याकिङ पनि हाल्छौँ त्यतिखेर। कडा राम्रो खालको ढुङ्गाहरू झम्पलले उचालेर ठ्याक्कै प्याक गरेपछि अनि ठ्याक्कै मिल्छ। अनि पर सेन्टरमा भाटा झुन्डाइनु लाउँछ एउटा, अनि माथिबाट अनि ठ्याक्कै अनि त्यो मिसिनले ठ्याक्कै हेर्दाखेरि ठ्याक्कै क्रसमा ठ्याक्कै खाएको हुन्छ क्या हजुर, त्यो ठ्याक्कै खाएको हुन्छ।
अँ अँ
अनि त्यसरी नै काम गरिन्थ्यो, उहाँहरूसँग काम गर्दा सजिलो राम्रै लाग्यो। यसपालि पनि नराम्रो मैले भन्नु खोजेको होइन, यसपालि पनि, तर मैले गरेको भन्दा चाहिँ त्यो अलिकति फरक भएर एक मात्रै भएको हो, सिस्टम त झन् नै एउटै हो।
भनेको त्यहाँ लागेको मेटेरियल्स चाहिँ के छ त तपाईँले भन्नुभयो?
मेटेरियल भन्नाले सिमेन्ट।
सिमेन्टै होइन, जुन लट्ठाको कुरा गर्नुभयो।
ए लट्ठाको कुरो गर्दा त्यो नाम त थुप्रै छ हजुर त्यहाँनिर। अघि भने नि मैले त्यो अब लट्ठा बेरिन्छ, त्यसमा त बुलडग त अनिवार्य नै छ।
होइन त, जुन मेटेरियल्सको कुरा गर्नुभयो भने त्यहाँनिर चाहिँ क्वालिटीमा कुनै पनि फरक गर्दैन भन्ने कुरो भयो।
ए
तपाईँहरूले अहिले गरेको काममा चाहिँ क्वालिटीमा के छ त, क्वान्टिटी क्वालिटीमा?
अहिलेकोमा चाहिँ तपाईँको क्वालिटी त ठिकै हो, तर यो जुन नट बल्ट उहाँहरूले पठाएको थियो नि, डेक पनि तपाईँको यो 2 मिटरको पठाएको थियो होइन, हामी चाहिँ 1 मिटरको गर्थ्यौँ होइन, र यसपालि गरेको चौडाइ पनि 4 फिट 5 होइन 45 इन्ची छ हजुर।
अँ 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 अँ
सजिलै भारीहरू खचर चाहिँ दुईवटा क्रस हुने क्या यसरी क्या, भारी बोकेर।
अँ
हामीले बनाएको चाहिँ अलिक सानो हुन्थ्यो, मान्छे मात्रै।
अँ भनेपछि यो फराकिलो छ,
यो फराकिलो छ, यो फराकिलो छ। अनि डम्बर सरलाई मैले सोधेँ अलिक ठुलो छ।
खचड गाई बस्तुलाई यसले फरक पार्दैन।
हामीले हिँड्दा चाहिँ सिङ्गल पनि हिँड्ने, चेपेर त हामीले पनि हिँड्ने हो, तर यसपालि चाहिँ खच्चडहरू चाहिँ अब त्यहाँ त खच्चड चल्छ, खच्चड घोडा, अनि अब कोही पारीदेखि आउनुहुन्छ कोही वारीदेखि, एउटा न एउटा त भारी हुन्छ नि होइन र, एकपट्टिदेखि जाने त भारी नै लगेर गएको हुन्छ।
अँ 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 अँ
उनीहरू क्रस हुँदा चाहिँ आपसमा ठेलाठेल नहोस्, सजिलै क्रस सहज तरिकाले होस् भनेर
अँ सहज हो। अँ
45 इन्चीको फरक छ होइन।
अँ अँ
अनि अर्को कुरो चाहिँ त्यो अलिकति यसपालिको समस्या भनेको चाहिँ त्यो नट बल्टुहरू जुन त्यो डेक कसिन्छ नि, त्यो चाहिँ फिनिसिङ अलिक राम्रो पठाएन।
अँ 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 पठाउने कम्पनीले पठाएन।
अब त्यो कम्पनीले हो त्यो, अब किनभने त्यसमा पुलमा नट बल्टु कस्दाखेरि 32 19 को रेन्ज चाहिन्छ, 32 32को बुलडगलाई कस्ने हो होइन।
अँ
19को रेन्जले चाहिँ तपाईँको त्यो मुनि त्यो टेकिने भाग हुन्छ नि डेकहरू, स्टिल डेक, त्यसलाई कस्नुपर्ने, तर कोही टाउको नमिल्ने माथि, अनि ठोकठाक गर्दै अनि त्यो भएन।
स्टिल डेकहरू। अँ
अनि डम्बर सरलाई मैले नै ल अब यो भएन, सरलाई नै एउटा मगाउनुहोस्,
अँ
भने खलङ्गादेखि धन्न मान्छे गएको रहेछ तल खलङ्गामा, नत्र भने त 2 दिन त लाग्ने त्यो सामान आउनुलाई। अनि उहाँले के के चाहिन्छ विज्ञान सर भन्नु, दुईवटा सलेरेन्स मगाउनुहोस्, किनभने एउटाले मात्रै भन्दा धेरैले गर्नुपर्छ, यहाँ त पस्दैन, कति त ठोकेर मात्रै स्लिप खान्छ भने। अनि गिरमिट चाहिँ धन्न त्यहाँ डम्बर सरले इन्जिनियरले गाउँलेले मागेर बोकेर छ क्या। त्यो गिरमिट चाहिँ किन चाहिन्छ भन्दाखेरि त्यो ग्याल्भनाइज गर्छ क्या, त्यो होल्डिङ सोल्डिङ सबै गरेपछि त्यो ग्याल्भनाइज गर्छ ताकि खियाले नखाओस् भनेर। अनि त्यो ग्याल्भनाइजको लेदो चाहिँ त्यो भित्र बसेको हुन्छ क्या, अनि त्यो भित्र बसेको भने त त्यो बोल्टु जाँदैन, ए नट जाँदैन, नट बोल्टु। अनि त्यो फेरि त्यसले गिरमिटले खोल्नुपर्छ, अनि तल तल खोलेर पठायो, माथि टाउको त छैन, 19को रेन्ज हाल्यो, पस्दै पस्दैन। अनि बा ठोकठाक गऱ्यो अनि लायो, तर सबै छ होइन, जे होस् 100मा 25 जस्तो चाहिँ त्यस्तो नमिल्ने नै पठाइदिएको थियो। तैपनि सामान ल्याउनुहोस् भने ल्यायो, गऱ्यौँ, गरियो।
गर्नुभयो। भनेपछि अब तपाईँले लगभग 45-50वटा यो चाहिँ झोलुङ्गे पुल गरिसक्नुभयो।
हजुर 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 हजुर।
यो लट्ठाको प्रक्रिया के चाहिँ, यहाँ लट्ठाको पनि विवाद आइरहेछ, नेपाल सरकारले सहयोग गरेको हो त्यो चाहिँ लट्ठा भन्ने कुरा आयो। लट्ठा नेपाल सरकारको रोहबरमा किन्ने हो कि नेपाल सरकारले नै उपलब्ध गराइदिने हो कि के छ त यो विषयमा?
त्यो विषयमा चाहिँ लट्ठाको विषयमा चाहिँ मैले सोधिनँ नि, त्यो विषयमा चाहिँ न नेपाल सरकारले दियो न यताबाट भयो, त्यो मलाई थाहा भएन।
होइन तपाईँहरूले
तर यदि नेपाल सरकारले दिने भएदेखि त सम्पूर्ण त्यो चाहिने सामग्री सबै दिन्छ नि उसले। तर यो विषयमा चाहिँ मैले अब थाहा नभएको कुरा मिडियामा नबोल्नु होइन।
होइन भयो होइन, तपाईँले 45-50वटा त गर्नुभयो अगाडिको
ए त्यतिखेर अगाडिको त सबै संस्थाले दिन्थ्यो, हामी त
तर सरकारको रोहबर बिना किन्नु पाइँदैन अरे नि त लट्ठा त।
किन नपाउनु, हामीले किन्यौँ त नि। त्यत्रो इन्जिनियरहरू मरेको छैनन्, अझै जीवित छन् होला, कुन गरेर होला। हामी नेपाल सरकारसँग हामी सामान्य चाहिँ के चाहिँ गरिन्थ्यो भने मलाई थाहा भएको कुरो है हजुर। त्यतिखेर चाहिँ अब अलिकति परिस्थिति पनि अप्ठ्यारो थियो, पछाडि पछि त हाम्रो यो माओवादी साथीहरू चम्किएको थियो नि त होइन। त्यतिखेर चाहिँ पहिलो नम्बर हामी वालफेयरको गोर्खा मेजरसँग समन्वय थियो, उहाँले चाहिँ नेपालको एलडिओ सिडिओसँग ल ल यो प्रोजेक्ट यहाँ यहाँ चल्दैछ भने लोकेसन सबै दिन्थ्यो क्या, ए यिनीहरू हुन्छ त्यहाँदेखि तपाईँहरूले अब यसरी भिडन्त हुँदाखेरि त्यो ठाउँमा चाहिँ हाम्रो मान्छेहरू छ है भनेर उहाँले पनि नेपाल सरकारसँग समन्वय गरेको त्यति मात्रै मलाई थाहा छ। त्यो लट्ठा नेपाल सरकारले दिने त्यो के उसँग चाहिँ राख्ने त्यो चाहिँ थिएन।
भनेपछि अब तपाईँ 63 वर्षको मान्छे होइन, दार्चुला पुगेर दार्चुलावासीको लागि झोलुङ्गे पुलमा चाहिँ टेक्निसियन काम गरेर आउनुभयो, तपाईँलाई बाध्यता थियो कि रहर थियो?
हजुर हजुर हजुर। मलाई एउटा श्रमदानले गरेको ठाउँमा उत्साह चाहिँ थियो, बाध्यता थिएन मलाई, बाध्य थिएन। अब श्रमबाट केही गर्नुपर्छ, श्रमबाटै अगाडि बढ्नुपर्छ भन्ने मलाई उत्साह नै थियो। र मैले मेरो उमेरको हिसाबले म पहिला जाँदा ढुङ्गा माटो होइन ढाङढाङ ढुङ त गर्नु त सक्दिनँ होइन, पछि त्यो डेगहरू बिछाउनेहरू के केहरू जाली तन्काउने काम त सक्छु, अरू सहयोगी साथीहरू पनि हुन्छ भनेर मैले त्यही उ गरेर गएको हो, बाध्यता होइन हजुर, एक किसिमले मेरो उत्साह हो त्यो।
तपाईँको यो
अनि त्यसरी काम गर्दाखेरि अझै पनि म बिर्सिनु चाहन्न, साथीहरूले जहाँबाट हेर्दै गए तापनि दुईजना युवा साथीहरू छन्, भाइहरूलाई म सम्मान गर्छु होइन, उहाँहरूले राम्रो साथ दियो मलाई। मैले अब काम गर्दाखेरि आफूले जानेको काम गर्नेले ठ्याक्कै गाली गर्नु हुँदैन, यसरी गर्नुपर्छ है, कतै बिग्रिहाल्नु आँट्यो भने मात्रै ए भाइ हो यो यसरी गर्नुपर्छ है, यो यसरी फेरि मिलाउनु पर्छ है, राम्रो स्वभावले भन्यो भने मजाले काम गर्ने गर्छ। अनि यो पूर्ण राई र भीम लिम्बू ताप्लेजुङको भर्खरको जेनजीहरू हो। अनि मेरो यहाँ साथी ऊ छ राजेन मगर, अनि उहाँहरूसँग गर्दाखेरि मैले सुरुमा सिकाएँ होइन, यसरी जानुपर्छ है भने चाहिँ बिचमा त्यो मान्छेले फेरि ग्याप गरिदियो क्या, मलाई दिएनन्। अनि यो गरेँ, अनि पछिबाट फेरि हाम्रो प्रसाद त्यहाँ टिम म्यानेजरै भनौँ न त्यहाँको होइन। अनि उहाँलाई राखेर यस्तो यस्तो भन्दाखेरि त्यो ठ्याक्कै त्यो टिमहरू दिएपछि अनि काम गर्नु मलाई यति सजिलो भयो कि यति आनन्द, यति मजा, यति उत्साह भयो त्यहाँनिर। मैले सिकाएपछि भाइहरूलाई मैले क्याङ क्याङ गरिनँ।
63 वर्षे एउटा टेक्निसियनले होइन ताप्लेजुङ र झापाको जेन्जीलाई अराउँदाखेरि सहर्ष स्वीकार्यो त?
हजुर हजुर, स्वीकार्यो स्वीकार्यो स्वीकार्यो।
अँ
यो भाइहरूले म सम्झिन चाहन्छु, भाइहरूले जहाँदेखि हेर्दै हुनुहुन्छ भने पनि म भाइहरूलाई कहिले पनि म बिर्सिन चाहन्न।
अँ
जति मैले भने भाइहरूले यति मजाले सहर्ष स्वीकार्यो कि र मैले गर्नुपर्ने काम त्यस्तै आधी घन्टा जति मात्रै मैले त्यहाँनिर यसो गाइड गरेँ, यसो गर्ने, त्यहाँदेखि त सुई सुई भाइहरूले क्याङ क्याङ मैले गरिनँ।
अँ अँ अँ
अनि ल तपाईँहरू यसो गर्दै जानुहोस्, बिग्रेको ठाउँमा म यसरी आउँछु। पहिला तर सिकाउनु चाहिँ पऱ्यो पहिला होइन, डेक छँदैछ मुनि राखेर पस्ने होइन।
अँ अँ
अनि त्यो जालीको विषयमा आउँदा चाहिँ भाइया जाली लाउँदाखेरि यदि कुचिएको छ भने, काहीँ कुचिएको छ भने बिचमा कुचिएको त्यसले निकालेर फ्याँक्नुपर्छ, सोझाउँदा हाम्रो टाइम खान्छ यहाँ।
अँ
आखिरी मेसिनले भनेको त्यो पछि बन्नु हामीले सकिन्छ, यसरी निकाल्नुपर्छ।
अँ
अनि लाँदा अब फिजाउनु पऱ्यो नि त, त्यो गरौँ हुन्छ।
हो
अनि जेनजी भाइले त सहजै हुन्छ। अनि बिस्तारै लाने, तल कुच्चिनु हुँदैन, यसो हुक भएको हुन्छ क्या हजुर, त्यो कुच्चिनु हुँदैन, त्यो सोझाउँदै कहाँ लक भएको छ नि त खोल्दै लानुपर्छ।
अँ
आधी घन्टा पछाडि त यति फास्ट त्यो भाइहरूले सिक्यो त्यो काम।
अँ
अनि मलाई त एकदम सजिलो भयो क्या, त्यो काम त गर्नै पर्यो होइन गर्ने।
अँ भनेपछि दार्चुलाको झोलुङ्गे पुलले एउटा जेन्जी श्रमदाता र एउटा चाहिँ वृद्ध श्रमदाताको मिलन गरायो।
मिलन गर एकदम हाम्रो।
अँ
अनि अब चाहिँ त्यो भाइहरूले कुनै ठाउँ झोलुङ्गे पुलहरू यस्तो निर्माण भयो भने त्यो भाइहरूसँग पनि ज्ञान राम्ररी छ हजुर।
अँ
भर्खर यो आयो भाइहरू साह्रै मिलनसार केटाहरू, कहिल्यै नरिसाउने।
अँ अँ
अरूसँग के कसो भयो, मेरो टिममा 5-6 दिन काम गऱ्यौँ,
अँ अँ
कहिले रिसाएन।
अँ
विज्ञान दाजु के चाहिन्छ, के ल्याउँ हामीले भने त्यस्तो खुसी भएर उत्साह भएर सघाउने भाइहरू।
अँ भनेपछि तपाईँ 63 वर्षको उमेरमा आइपुगिसक्नुभयो, श्रमदान त्यतिकै डटेर खटेर जुनै ठाउँमा पनि पुगिराख्नुहुन्छ।
हजुर
यो श्रमदानले विज्ञान 63 वर्षे विज्ञानलाई राईलाई किन तानिराखेको छ, किन तानिराखेको छ?
यो अब म त 63 वर्षको मात्रै, अब माथि हाम्रो भाइरल बाजे कति 87 वर्षको छ, उहाँ त जानु सक्नुहुन्छ।
89 वर्षको काजीमान गुरुङ।
काजीमान गुरुङ कतिको उहाँ गएर त ढुङ्गा बोक्छ होइन, के गर्छ, बाजे तपाईँ बस्नुहोस् न भन्दा म काम गर्नु आएको मान्छे तिमीहरूले बस भन्दा म बस्छु, म गर्छु, हामी काम नगर्दै देश बिग्रेको भने मलाई ठ्याक्कै त्यो भान आयो क्या।
अह अँ अँ
हामी अर्काले मात्रै अराउने, अर्कालाई मात्रै गर भन्ने होइन, अनि अब ठेक्कापट्टामा चाहिँ यसो सोहोर्ने, यो काम चाहिँ साइट लाउने यो श्रमदान मात्रै रहेछ हजुर।
अँ अँ
यसलाई साइट लाउने चाहिँ श्रमदानबाट यत्रो काम हुन्छ भने मेरो 63 वर्षको उमेरले मैले एउटा ढुङ्गा बोक्दा के हुन्छ र?
अँ अँ
कामै त एक इँटामाथि अर्को इँटा बढ्यो नि त
अँ
होइन।
अँ
अनि त्यसरी अब एक इँटादेखि अर्को इँटा बढाइयो भने जति पनि लथालिङ्ग होइन अविकासित ठाउँहरूमा पुल बनिँदो रहेछ, खानेपानी आउँदो रहेछ त।
अँ अँ
हो त्यसैको उसले गर्दाखेरि चाहिँ म 63 वर्षको होइन, त्यहाँ गएर म यो काम गर्दा चाहिँ म अझै 16 वर्षको छु भन्ने उत्साह जाँगरले गएर काम गरियो हजुर त्यहाँनिर।
अँ अँ अब यतिखेर अहिले भएका जति पनि नयाँ पुरानो नेताहरूले दार्चुला देखेन, तर पूर्वको एउटा हर्क साम्पाङले दार्चुला देख्यो भनेर चर्चा परिचर्चा छ।
हो हो
तपाईँले हर्क साम्पाङलाई कसरी हेर्नुभएको छ र दार्चुला हर्क साम्पाङले कसरी देख्यो?
होइन, म त अब दार्चुला र हर्क साम्पाङको विषयमा बोल्नु पर्यो भने हर्क साम्पाङ चाहिँ यो देशको एउटा महान नेता बल्ल जन्मेछ। जहाँ अविकासित छ, जहाँ गरिबी छ, त्यहाँ उहाँको आँखा पुग्दो रहेछ क्या।
अह
किनभने त्यो गरिबीले पनि त सुविधा त पाउनु पर्यो नि त होइन, खानेपानीको होला, पुलको होला होइन।
अह अह
अनि अब कोही कोही त अब सहज परेको ठाउँमा होइन टाटी साटी बनाएर पनि हामी दिएको छौँ होइन, श्रमदानबाटै हो।
अह अह
जस्तै अब उदाहरणको लागि यहीँ हेरौँ हजुर, धरान 15तिर हेरौँ, अरू कता कता हेरौँ त, धरान 19मा हेरौँ, त्यो धरान 19को त्यो सानो एउटा पुल छ भनौँ, हाम्रा चेलीहरूको पटुका जति लामो मात्रै हो नि त त्यो पुल त, त्यो चर्चको छेउको।
अह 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 अह
त्यो 72 साल कि कति सालमा बगाएको होला हौ, 74 पछाडि नै, 72 होइन, खरेले बगायो होइन।
अह अह
त्यो बनाउनुले धेरै वर्ष साथीहरूले लायो त्यहाँनिर।
अह
त्यो किन भन्दाखेरि त्यहाँ चाहिँ अब श्रमदान नजुटाउने होइन, बजेट पर्खिने, बजेट पनि नगरको कति नै हुन्छ थोरै, त्यो बजेट पनि आएर त्यो रडको पनि भागी लाग्दो रहेछ, यति भाग मेरो यति भाग मेरो, उफ्रेको चाहिँ त्यो रड पुललाई दिउँ है भनेपछि अब सिङ्गो रडलाई अब 15 फिट लगेपछि 5 फुटले के हुन्छ र त्यहाँनिर भागीमा गयो। त्यसरी ढिलो हुँदो रहेछ त्यसरी। तर हर्क साम्पाङ जन्मिसकेपछि त्यो पुल त जाने सम्भावना थियो नि, त्यो कसैले भागी मागेन। ल यहाँ यस्तो छ, ल हामी श्रमबाटै गर्नुपर्छ है यो, आउनुहोस् भनेर उहाँले स्टार्टरमा फेसबुकमा लेखेपछि मान्छे हुर्र गयो, पुल जस्तोको तस्तै तुरुन्तै बनाइहाल्यो। तपाईँको त्यसै गरी हामी पर 6 नम्बर वडा 6 कि कति हो पर पानमारा त्यहाँ भयो, अनि 15को उता खोल्सीमा ग्याबिनहरू।
अह अह
त्यसरी गर्दाखेरि चाहिँ हर्क साम्पाङले मात्रै यो देशमा चाहिँ विकास गर्नु सक्ने रहेछ
अह अरूले सक्दैनन् होला त दाजु?
होइन। खै अब म 63 वर्ष भएँ होइन, मैले पनि धेरै पञ्चायतकालदेखि नै मत दिँदै आएको, मेरो मत अहिलेसम्म खेरो मात्रै गइराखेको छ थियो।
अह अह
79 सालदेखि मात्रै मेरो मतको प्रयोग भयो।
अह
अनि त्यसले गर्दा महान नेता एउटा भगवानको अवतारमा गरिबीको आँसु पुस्ने, आफ्नो टोल मात्रै होइन, ऊ त सुनसरीको मात्रै निर्वाचित हो नि त, दार्चुलाको त होइन नि त।
अह अह अह
दार्चुलामा उसको आँखा पुग्यो त, त्यो एउटा विकास हो। त्यसले गर्दाखेरि उहाँ चाहिँ महान नेता, उहाँको अभियानमा विरोध गर्नुभन्दा हामी 15 दिन 16 दिन महिनौ दिन खट्छौँ होला, तपाईँहरू विरोध नगर्नुहोस्, एक दिन भए पनि आएर 5वटा ढुङ्गा पनि बोकेर आउनुहोस्, देशै बनिने है।
अह अह अह
तपाईँले 5वटा ढुङ्गा बोक्दा तपाईँको घर भत्किने होइन, देश बनिने हो।
अह
देश बनाउनेमा जाउँ, घर भत्काउनेमा नलाग्नु, एउटा बाँदर प्रविधिमा नजाउँ, अर्काको घर पनि बनिनु नदिने, ए हो त, आफ्नो घर पनि नबनाउने अर्काको घर भत्काउने, त्यो त बाँदर प्रजातिमा गयो।
अह अह
त्यो खालको चाहिँ अब स्टार्टरमा होइन, त्यो के केमा नबोलौँ होला, हामी खट्छौँ, भ्याउनुहुन्छ भने अब भ्याउनुहुन्न भने ठिकै छ, बस्नुहोस् तपाईँहरू, विरोध चाहिँ नगरिदिनुहोस्।
अह
हर्क साम्पाङको अभियानमा विरोध चाहिँ नगर्नुहोस्।
अह
यदि हर्क साम्पाङले गल्ती गरेको छ, हामी श्रमदाताले गल्ती गरेको छौँ भने हामीसँगै आउनुहोस् फेस टु फेस, कहाँ गल्ती भएको छ, के भएको छ, हामी स्वीकार्छौँ। त्यस्तो हाम्रो कमी कमजोरी छ भने औँल्याउनुहोस् न, अब कानुनी हिसाबले कहाँ लानुपर्ने के गर्नु, कानुनी हामी भोग्नु तयार छौँ। म उहाँहरूलाई त्यसो भन्छु र हर्क साम्पाङलाई विरोध नगर्नुहोस्। हर्क साम्पाङले विगत देश खाल्टोमा लाउने, देश बेच्ने काम गर्दैन, कतै कतै भत्किनु बेच्नु लागेको रोग छ। गरिब जनता असुविधामा बसेको छ भने सुविधामा ल्याउनु चाहन्छ उहाँ, म त्यही भन्नु चाहन्छु हजुर उहाँहरूलाई, र विरोध नगरिदिनुहोस्।
भनेपछि अब भनेपछि अरू नेता र हर्क साम्पाङमा के फरक देख्नुहुन्छ तपाईँ?
अरू मैले भने त अरू नेता र हर्क साम्पाङमा त्यही त भने नि
अँ
धेरै यो अब अरू नेता चाहिँ कुर्सीमा बस्ने, भाषण गर्ने, काम नगर्ने।
अँ
ल्याउनु त थुप्रै ल्यायो नि हो हजुर, यहाँनिर धरानमा योजना के के ल्यायो नि यहाँनिर।
अँ
पहिलाको नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने नेता पनि त छन् होला, कोही मरेर कोही त जीवित छन् होला नि।
अँ
यहाँ स्विजरल्यान्ड कहाँ बनायो त? सुँगुरको खोरै मात्रै बनाएको छ त यहाँ। अब सुँगुरको खोर भन्दाखेरि अब कसरी सुँगुरको खोर भयो भन्नुहुन्छ होला? धराने जनताले पानी खानु पाएको छौँ न, धरानकोहरूले त भनेको नि त यो ल्याउँछौँ र त्यो गर्छौँ भनेको।
अँ
त्यो 74 सालदेखि 79 सालमा त्योभन्दा अगाडिको दुःख त छँदैछ है हजुर, त्यो नभनौँ होइन। जहिले पनि चुनावी जब माहौल तयार हुन्छ त्यतिखेर यहाँ बाटो पानीकै मात्रै त उनीहरूले कुरो ल्याउँछ नि त। मेयर होस् सांसद होस् उहाँहरूले बोल्ने त त्यही हो नि। हामीले खै त दियो त पानी, खै बाटो दियो। 74 सालदेखि निर्वाचित भएर आउनेहरूले। अनि हर्क साम्पाङ 79 सालमा आयो। 79 सालमा आइसकेपछि उहाँ आएको 4 दिन या ठ्याक्कै मलाई त्यो चाहिँ थाहा भएन है हजुर। पहिलो उहाँको श्रम अभियान यही पक्का यो हाम्रो अगाडि छ होइन, यहाँबाट सुरु भयो।
अँ अँ
पानी ल्याएर खुवायो त रहेछ त पानी। अनि त्यस पछाडि कोका जानुभयो, कोका रेखे गर्नुभयो, यतिको पानीमा चाहिँ अरू इन्जिनियरसँग ठ्याक्कै मिलेपछि अब कोका पनि भयो। तर उहाँको अरूको टार्गेट चाहिँ माथिबाट आउँछ भने माथिबाट आउँदा चाहिँ अलिक कस्ट बढी हुने रहेछ। हो, दूरी त नजिक हुन्छ त्यहाँ माथिदेखि ल्याउँदा, तर तपाईँको हाम्रो यो बिजुलीको धेरै नोक्सान हुँदो रहेछ क्या। त्यो त अब हामीले नै तिर्नुपर्ने हो नि त त्यो त होइन, पानी खाएपछि। अनि त्यसले गर्दाखेरि अनि इन्जिनियर कति दुःख गरेर नापेर 42 किलोमिटर घुमाएर ल्याएको थियो। यहाँदेखि त 42 किलो त होइन, त्यही 15-16 किलोमिटरमा त 20 किलोमिटर त आइपुगिहाल्थ्यो यहाँनिर। अनि यसरी हुँदैन, यसरी गर्दा पनि जनतालाई भारै हुन्छ आखिरी, उनीहरूले पैसै तिर्नुपर्छ। यो तरिकाले गऱ्यौँ भने उहाँ लाग्नु, ब्रिटिस सरकारले गर्नु नसकेको काम उहाँले ठ्याक्कै गरेर अहिले यहाँनिर अब विष्णु चोकको ट्याङ्कीमा झरिराखेको छ होइन, कोही बेला हिउँदोमा माथि पनि कोही कोही बेला तानिन्छ। अनि त्यसले गर्दा उहाँले गरेको अभियानले जनताले धेरै सुविधा भएको छ। सुँगुरको फोहोरबाट चाहिँ अलिकति वञ्चित भएको छौँ हजुर। यो दीर्घकालीनको लागि त होइन, यो अल्पकालीन हो यो होइन। दीर्घकालीन त अब मुहान खोज्नुपर्छ, हामीले त्यो विकल्प त के त गर्नुपर्छ, तर दीर्घकालीनको लागि चाहिँ छैन। अल्पकालीनको लागि भन्दा पनि मलाई कस्तो लाग्छ भने सुँगुरको फोहोरदेखि अलिक मुक्त गराइदिनु भएको छ हामीलाई। किनभने पहिला कार्तिकदेखि टोइलेट पानी आएर टोइलेट गनाएर बस्नुपर्छ, पानी छैन गर्ने के, खाने पानी पनि छैन, यति पानीले गर्नु साफसफाइ हुँदैन थियो। अहिले अब तपाईँको बर्खा त बर्खै भएको आइहाल्छ नि होइन। अब मङ्सिरदेखि पानीको अलिकति अभाव हुने हो, वैशाख जेठसम्म हुने हो। अहिले हामीले पानी त्यस्तो कुनै ट्याङ्करहरू केहीहरू बोलाउनु परेको छैन। उहाँले पुग्ने गरी एक दिन बिराएर दिनुहुन्छ, त्यो त हामीले पनि त बुझ्नु पऱ्यो नि। अब मुहान ठुलो छैन, जसै पनि जनतालाई मिलाएर खुवाइराखेको छ होइन, दिइराख्नु भएको थियो होइन, खुवाइराख्नु भएको थियो। अब चाहिँ उहाँ संसदमा जानुभएको छ। अब अहिले कार्यभागहरूले चाहिँ के गर्छन् शङ्का चाहिँ अब त्यहाँ छ। फेरि पो अब उहाँले ट्याङ्करलाई नै पो यसो अलि फाइदा दिने कि जाऊ हो पानी त्यहाँ तलदेखि काटेर तिमी ट्याङ्करमा नै बेचेर खाऊ भन्ने हो कि भन्ने त्यहाँ चिन्ता छ। तर हामी खबरदारी गर्छौँ। अब अहिलेको जुन कार्यभाग जो जो रहनु भएको छ, अध्यक्ष होइन, मेयर, उपमेयरले नै मेयर अब हाँक्नु भएको छ, त्यसो चाहिँ नगरिदिनु होला म भन्न चाहन्छु होइन। जे छ त्यही तरिकाले गरिदिनुहोस् होइन। त्यसपछि सरकारले पनि पहल गर्छ होला, हामीले पनि गर्नुपर्छ। तपाईँहरूले लाग्नुभयो भने तपाईँहरू स्वयं त्यसरी नेता अगाडि बढ्नु भने जनता त हामी त खोला बगे जस्तै आउँछौँ। काम नगरेर पहिला हामी चाहिँ बिग्रिएको हो। त्यो दार्चुलातिर पनि यसो मैले हेरेँ त्यहाँनिर कति त पार्टीकै मान्छे रहेछन्, उही बजाउने खालकै रहेछन् हजुर। अब बजेट थोरै आउँदछ, अब त्यो जङ्गलमा यसो बाटोहरू बनाउनु पऱ्यो, बाटो बनाउनु जाँदाखेरि अब 20-22 लाखको आउँछ भने 2-2.5 लाखको काम गर्ने, बाँकी चाहिँ मिलेरै जनप्रतिनिधिसँग मिलेरै खाने रहेछ। त्यहाँ पनि त्यस्तो छ। तर जे यसपालि चाहिँ धेरै सुध्रियो जस्तो लाग्छ मलाई होइन। त्यहाँको जनताहरू निकै खुसी थियो होइन, देश चाहिँ यसरी भन्छ। हामीले पनि भन्यौँ कोही कोही साथीले पनि, अब हामी यसरी देश बनाउनु लागि ठेक्काबाट यति निकालेर खाने, उति फल्ना पार्टीले ल म भोट दिन्छु यति हजार दिए, योबाट हामी वञ्चित हुनुपर्छ है। अब यो विचार राख्यौँ भने हाम्रो थाप्लोमाथि 50 केजीको भारी त अलरेडी छँदैछ ऋणको विषयमा, अरू 75 हुनु जान्छ। 75देखि त घट्ने त होइन, त्यही पाराले त बढ्दै 100 हुन्छ। 100 पछि हामी धान्नु सक्दैनौँ, धान्नु नसके त्यो विदेशीले दिएको पैसाले अब ब्याज त तिर्नु सक्दैन, मेरो ऋण यति छ ल्याउँछस् कि के गर्छस् भने चाहिँ उसले त देशै लाने हो। अनि अवस्था चाहिँ यस्तैमा पुगेको छ। अब तपाईँहरू पनि अलिकति मिलेर गर्नुपर्छ है भन्दैन होइन, अब यस्तो छोडिदिनुपर्छ। अब यो रहेछ पूर्वदेखि झुल्केको घाम पक्कै पनि रात हुन्छ, हामी यही घामलाई ताप्छौँ भनेर उहाँले भनेपछि त अब माटोमय नै भयो जस्तो लाग्छ मलाई। अब सबै त होइन, त्यो गाउँमा 100-150जना बनायो भने तिनीहरूले केही न केही त तान्छ नि त होइन। अनि त्यसले गर्दा अब चाहिँ त्यहाँ पनि राम्रो हुन्छ कि जस्तो लाग्छ। आशामुखीमा तपाईँहरू नबस्नुहोस्, देश बनाउनुहोस् है। एउटा ढुङ्गा हामीले हिँड्ने ठाउँमा ढुङ्गा पल्टेको छ भने त्यसलाई लात्ताले हिँडेर फ्याँक्ने होइन, अलिक मिलाएर राखिदिनुहोस् है, अर्को पनि राखिदिनुहोस् है भनेको हुन्छ भनेको छ। हेरौँ हजुर, अब गर्छ नै जस्तो लाग्दछ।
भनेपछि हर्क साम्पाङले दुईटा इतिहास राखे, 92 दिनमा 95 दिनमा 42 किलोमिटरको पानी ल्याए, 85 दिनमा बन्यो।
राख्यो, एकदम पानी आयो, 65 मिटरको पुल बन्यो।
भनेपछि अहिलेसम्म यो चाहिँ 85 दिनमा झोलुङ्गे पुल बनेको पहिलो रेकर्ड होला। के लाग्छ तपाईँलाई? तपाईँ त पुल बनाइरहेको मान्छे।
यो श्रमदानबाट बनेको त एकदम यो 85 दिनमा 65 मिटरको होइन, अब एउटा अनभिज्ञ टिम नै भनौँ न, त्यो खन्दा उ गर्दा त त्यहाँ थाहा भएको त हुँदैन होइन।
अँ अँ अँ
एउटा इन्जिनियरले चाहिँ घुमाएर गर्दा यो पहिलो रेकर्डै जस्तो लाग्छ, किनभने बिग्रेको पनि होइन, यसरी गर्नु हुँदैन, यसरी यसरी भनेपछि अब बलकै भरमा त कोही बेला बढी खनी पठाइन्छ होला, कोही बेला के होला होइन।
अँ अँ अँ
तर साइजमा ल्याएर 85 दिनमा त्यो पुललाई चाहिँ नि अब सम्पन्न गराउनु भनेपछि यो पहिलो रेकर्डै हो यो
अँ भनेपछि जहाँ हर्क साम्पाङले काम गर्छ त्यहाँ रेकर्ड रहन्छ।
रहन्छ।
अँ
यो हजुर अघि हामी बोल्यौँ नि, त्यो म त भन्छु 65 मिटर भन्दिनँ त्यसलाई।
अँ अँ
अब मेची महाकाली त झनै 800-900 किलोमिटर होला, त्यो पुल 65 नभनिदिनु होला, 900 किलो 800 किलोमिटरको पुल भनिदिनु होला।
हो हो अँ अँ
85 दिनमा लागेको 65 होइन, त्यो 800 किलोमिटरको दूरी।
अँ अँ अँ
त्यो चाहिँ मेची महाकालीको जनतालाई सहज रूपले आवाज जात गर्ने, अप्ठ्यारोबाट मुक्त गर्ने।
अँ अँ अँ
65 दिन कोही साथीहरूले पनि 65 मिटरको नभनिदिनुहोस् होला त्यसलाई। मैले पनि ठ्याक्कै त्यो त अब मेची महाकाली कति छ भन्ने
अँ
600 किलोमिटरभन्दा घटी त पक्कै छैन होला, छैन।
छैन छैन।
त्यो पनि अब यो कैलालीसम्म नै झनै त्यति छ होला, त्योभन्दा त तपाईँको 12 घन्टा गाडीमा जानुपर्छ, अनि भोलिपल्ट 2 घन्टा गाडीमा 6 घन्टा हिँड्नुपर्छ।
अँ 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 अँ
भनेपछि त त्यो त 800 किलोमिटर त छ।
अँ
त्यसले गर्दाखेरि मेची महाकाली 800 मिटरको पुल चाहिँ हर्क साम्पाङको अभियानले चलाएको पुल, बनिएको पुल चाहिँ 65 मिटर होइन, 800 किलोमिटरको पुल भनिदिनु होला। त्यो पनि 85 दिनमा तयार भएको।
अँ भनेपछि हर्क साम्पाङले साह्रो र गाह्रो काम गर्न आएको हो हर्क साम्पाङ भन्छ नि, हो दाजु?
एकदम पक्कै हो हजुर।
अँ
हजुरले पनि त अब देख्नु भएको होला, जङ्गलमा सुतिरहन्छ, जङ्गलमा आफ्नो पुरै काँडै काँडाले ऊ त एउटा पदमा धरान त एउटा ठुलै पदको हो नि त, ऊ त अरू जस्तो खुट्टा हल्लाउँदै मजाले गाडीमा हिँड्थ्यो होला नि त।
अँ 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 अँ
त त्यो उसले त्यो कहिल्यै सोचेन।
अँ
आफ्नो अफिस टाइममा अफिस सक्नुहुन्थ्यो, अफिस सक्ने बित्तिकै अरू कता र कता हिँड्थ्यो होला, ऊ एउटा हाफ प्यान्ट भिरेर खुकुरी भिरेर काममै ठ्याक्कै।
अँ
अनि हामी जनतासँग नि अब के के छ भने त्यही साइडमै हामीसँग भेटिरहने काम गर्दा हुन्छ, आउनु न, अफिस खोल्यो भोलि आउनु न भन्थ्यो, हामी जाने बित्तिकै ठ्याक्कै।
अँ
अनि नहुने काम त कहाँ गर्छ र, अरूले त नहुने काम नि पैसा छ भने गरिदिने, हुने काम हो भने अब 79 सालभन्दा अगाडिकै कुरो सोच्नु न, मेयरलाई भेट्नु पऱ्यो भने 15 दिन 10 दिन पर्खिनु पर्थ्यो हामी जस्तो सर्वसाधारणले है।
अँ अँ
अब मेयरको पछाडिको मान्छेले त त्यो घन्टा पछि मिनटै पछि भेट्थ्यो होला नि।
अँ
अनि आज यस्तो काम थियो, हामी आज मेयर हुनुहुन्न, उहाँको यस्तो फल्ना ठाउँमा मिटिङ छ, फल्ना उस्तो गएको छ, अझ भने यति दिनमा आउनु, फेरि गयो आज पनि जानुभयो भन्छ। जाने त कहाँ, यो रक्सी दोकानमा त्यो कता कता घुम्नु त होला नि, अरू काम त खै जनताको काम गर्नुको लागि त अफिसमै बस्नुपर्ने हो।
अँ
अनि त्यसरी अब जनताले धेरै शास्ति भोगेको थियो र न हामीले हर्क साम्पाङलाई जन्मायौँ। हर्क साम्पाङजी एउटा विकास निर्माणको लागि जन्मिनु भएको छ, तपाईँ हामीले सबैले साथ सपोर्ट दियौँ भने यो देश बनिन्छ हजुर।
अब यो नगरपालिका कसरी चल्छ, राष्ट्रिय सभा कसरी चल्छ भनेर हर्क साम्पाङले जनता सामी उदाङ्गो पारो भन्छ नि, हो दाजु?
हो त, हामी राष्ट्रिय सभामा देखिरहेको छौँ त नि, त्यहाँ खिचतानी उनीहरूले गर्छ, हर्क साम्पाङले खबरदारी गर्छ।
अँ अँ
हर्क साम्पाङ एकजना बोलेको होइन, 3 करोड जनता बोलेको हो।
अँ अँ
नगरमा पनि त तपाईँ हामीले देखिराखेको त नि, 10 दलसम्म झुन्डेर गेटै भत्काए, हरेकै गरे, धरान बनाएरै छाड्नुभयो त।
अँ अँ अँ
अब जस्तै अब धरान बनायो, अब सहर बजार अब यस्तै बाटोहरू साफसफाइ बनायो होइन, मान्छेले 6 वर्ष लाग्दा पनि नसकेको रोडहरू चाहिँ
अँ
24 घन्टामा पिच गरेर देखाइदियो, त्यो ट्र्याक्टरको डालै भाँचिने गरी त्यो पर धनकुटे रोडहरू गर्यो। अब नगरको अहिले आइस्रोत राम्ररी आउने ठाउँ बनाउनु भएको छ उहाँले। त्यतिखेर ए हर्के ढुङ्गा बोक्ने हर्के ढुङ्गे मेयर भन्थ्यो नि त, त्यही ढुङ्गे मेयरले अहिले डलर कमाइरहेछ नगरपालिकाले। आउँछ होला नि त त्यहाँदेखि वर्षमा केही नै हो भने तपाईँको 80-90 लाख त आउँछ होला नि त त्यहाँदेखि, त्यो हाम्रो श्रम संस्कृति पार्कदेखि। अनि त्यस्तो त्यस्तो बनाउँदा पनि कहिले जस दिएन ढुङ्गे भने, कहिले मधु खाँदै गर्दै के विरोध गरे, गेटै भत्काइदिए। पछि केही नलाग्दाखेरि उहाँ निडर हो है, सत्यको लागि ऊ कहिले पनि पछाडि हट्दैन। विकास जनताको लागि बोल्ने हो, विकासको लागि बोल्ने हो। पेट र भ्रष्टाचारको त उसको त मनै छैन। त उहाँहरू 10 दलहरू पछिबाट 6 दल भयो, 6 दलदेखि पछि गएर अहिले त बाटोमा झुन्डेको जसले पनि बजाउने मान्दल भएको छ नि त उनीहरू अहिले। अनि त्यसरी विरोध त कसैको त जमानै जफत भयो होला यसपालि। किन अब भन्दाखेरि हर्क साम्पाङ यो देशप्रति एकदम माया राख्ने, जनताप्रति माया राख्ने, देश बनिनुपर्छ, तपाईँ हामी जुट्दाखेरि नै बनिने हो। मेरो घर परिवार चलाउनुको लागि म फटा बदमास भयो भने मेरो घर परिवार त चल्दैन नि। म सधैँ हुनु पऱ्यो, यसरी गर्नुपर्छ है भनेर उहाँले डराउनु पऱ्यो, मैले काम लाउनु पऱ्यो, अनि पो बनिने हो त। अनि हर्क साम्पाङले चाहिँ होइन हौ, यसरी पानी ल्याउनुपर्छ, श्रम मिलेर सबै मिलेर गर्दाखेरि ऊ चाहिँ फटा हो त, ऊ ढुङ्गे मेयर हो त। पानी आएपछि त सबैले खानु पाएको छ त, हामीले मात्रै त खाएको छौँ न होला त।
भनेपछि दाजु अब अन्तिममा छौँ हामी।
हजुर।
तपाईँहरूलाई श्रमदातालाई दार्चुलावासीले कसरी हेरे? त्यो ठाउँमा श्रमदान गरेर हामी जस्तै जनतालाई चाहिँ अलिकति सहजीकरण बनाइदेऊ है भन्ने श्रमदाताको लिडरलाई चाहिँ कसरी हेरे त दार्चुलावासीले?
होइन, म त्यहाँ 16 दिन मात्रै काम गरेँ होइन। 16 दिन काम गर्दा चाहिँ मलाई लाग्छ दार्चुलावासीले पक्कै हाम्रो अगाडि मात्रै त भनेको हाम्रो पछाडि पनि त्यसै भन्दैन हिँड्यो होला होइन। पूर्वको मान्छे देउतै रहेछ, पूर्व त्यसै बनिएको छैन रहेछ। हर्क साम्पाङ एउटा भगवान् त्यहाँ पनि भने पारुमा सुम्निमा पारुहाङले जन्माएको रहेछ। उहाँको जन्म दिने आमालाई भेट्यौँ भने हामी भगवान्भन्दा अझ मान्छौँ भनेर उहाँले भनेपछि हर्क साम्पाङलाई नराम्रो भन्ने होइन, श्रमदाताहरूले नराम्रो भन्ने चाहिँ हाम्रो त्यत्रो दिन काम गर्दा देश यसरी बन्ने रहेछ है भन्ने त्यो युवाहरू पनि लाग्यो त्यहाँनिर। अनि त्यसले गर्दाखेरि हर्क साम्पाङ श्रमदाताहरूलाई त मलाई लाग्छ उहाँहरूको हामी पश्चिमको जुट्नु सकेको छौँ, तपाईँहरू पूर्वदेखि आएर काम गरिदिनु भनेर हामीले भगवानै माने जस्तो लाग्छ।
भगवानै माने,
भगवानै मान्यो। विशेष हर्क साम्पाङले हर्क साम्पाङ लगायत हामी श्रमदान गर्नु जाने मान्छेलाई त्यहाँको अगुवा जो जो जिम्मेवारी पहिला लिएर बस्नु भएको छ नि त, उहाँहरूलाई मलाई लाग्छ भगवानै स्वतन्त्र नै मानेको छ हजुर। एका दुई फटा त हुन्छ नि हजुर, त्यो अब के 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 यसो झोले झ्याम्टीहरू त हुन्छ नि त, तिनीहरू आफै पन्सिसकेको थियो। म जाँदा त त्यस्तो केही पनि थिएन। एक दुईजना चाहिँ थियो त्यहाँनिर, एकजना हाम्रो के पो थियो एउटा त्यो भिडियोमा पुड्के पुड्के छ नि, छोटो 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 छ। पहिला न एमाले भन्थ्यो न माओवादी भन्थ्यो, जे होस् तिनवटा पार्टीबाट हुँदै आएको रहेछ क्या, हुँदै आएको रहेछ। अनि लास्टमा चाहिँ उसले पहिल्यै पनि भनिरहेको थियो, म अब यो माटोमा लागेँ, हर्कबादमा म लाग्छु, म यो पार्टी म त्याग दिन्छु त्याग दिन्छु भन्छ। पछि पछि मिडियामा फ्याट्टै भनिदिइहाल्यो क्या, मैले अब छोडेँ, म छोडेँ, अब म यता लागेँ भनेर भने। अनि त्यहाँको गाउँलेहरू दुई तिनजना जम्मा गएको थियो, ल त्यो उनीहरूको वनको अध्यक्ष रहेछ क्या हजुर, त्यहाँ पनि पार्टीमा पनि रहने, पार्टीको के पो भन्थ्यो त्यहाँको सभापति भन्दै थियो उनीहरूले त, अहिले चाहिँ काङ्ग्रेसमा छ है हजुर। अनि उनीहरू फोन गरा गर्थ्यो, ल हाम्रो सभापतिले त यहाँ त पार्टी छोड्यो त, यहाँ त ए मिडियामा पुरै बजिरहेछ डामाडोल भयो भनेर भन्दै थियो। अनि के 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 फोनमा फेरि भाषा अर्को हुन्छ हजुर उहाँहरूको, तपाईँ हामीले बुझ्दैनौँ न, घरिघरि नेपाली बुझ्छ अनुसारले।
बुझ्दैन।
अनि छोड्यो भने तपाईँहरूले भन्नु पर्थ्यो नि, हामीले भनेको त खै त हुँदैन, तपाईँहरूसँग नि समन्वय भएन छ, उहाँ त गइसक्नुभयो भन्यो भनेर हल्ला खल्ला गर्दै त्यति हल्ला खल्लाले पनि थामेन। उद्घाटनको दिन पनि भनिदियो उसले, म गएँ भनेर। अनि हामीले सोद्धा पनि म गएँ, अब 100मा 80% नै म गइसकेँ भनेर भन्थ्यो। भनेपछि अब ऊ आउँछ नै, लागिसक्यो ऊ। दार्चुलामा पनि कुनै कतिवटा गाविसमा सङ्गठन गरेर आएको छन् हाम्रो साथीहरू होइन। त्यो के मुक्तानको थियो हाम्रो बहिनी एकजना उहाँ, अनि हाम्रो थेगिम मन्दिर मुक्तान थेगिम भाइ, अनि त्यहाँको स्थानीय भाइ बहिनीहरू गएर गरेको छौँ भन्थ्यो।
मन्दिरा मोक्तान।
सायद 18 गते या 16, 17 गते केही त्यहाँ दार्चुलामा तल सदरमुकाममा यसो बैठक जस्तो गर्ने भन्दै थियो। त्यहाँ हामी आउँदा पनि सोध्दै थियो त्यहाँको मान्छेले, मानेले जे फर्किनु भयो भनेर भन्दै थियो। उहाँ बिस्तारै पछाडि आउँदै हुनुहुन्छ भन्यौँ हामीले। अनि त्यहाँकोले अचम्म पनि मान्यो। अब माननीय जस्तो त्यहाँको जाँदा हेलीमा जाने, बेली बिस्तारा पुरै लगाइदिने होइन। हाम्रो माननीयज्यू त त्यहाँको थोत्रे बोलेरो गाडीमा आउनुभएछ होइन। त्यो पनि हो र त्यो सुनसेरा र के भन्ने ठाउँमा अलिक खोला पनि छ, अप्ठ्यारो बाटो छ क्या, त्यहीँ चाहिँ उहाँ चढेको।
बोलेर फसेछ।
होइन, क्लच प्लेटै गइदिएछ, ठेलठाल गरेर त्यहाँ राखेछन्।
ए
उनीहरू बनाउनु थाले। माननीयजी चाहिँ अनि हिँडेरै आइपुग्नुभयो, निकै 5-6 घन्टा कष्ट गर्नुभयो, हिँडेर आउनुभयो।
ए ए
माथि आएर पनि सर्वसाधारण हामी जस्तो नि श्रमदाताहरू बसेछौँ पाल टाँगेर, त्यही पालमा हामी तल्लो पालमा होइन, पल्लो पालमा अर्कोहरू, जम्मा 4वटा पाल थियो, 4वटा पालमा। अनि हाम्रो छोरी चेलीहरूलाई चाहिँ त्यो गाउँले साथीहरूको घरले यति दिन हाम्रो श्रमदाता पहिला नै अब उनीहरूले नै बन्दोबस्त गरेको छ होइन। अनि उहाँहरूलाई चाहिँ छोरी चेली चाहिँ सुरक्षित ठाउँमा अलिक पानी झरी आउँदा पनि केही नहुने त्यस्तोमा राख्यो होइन। हामी चाहिँ पालमा, उहाँ पनि आएर बनाउने टाङ्ने हामी नै हो। हुन त अलरेडी पहिला थियो, तर अब मान्छे आएपछि त त्यो अब मान्छे नसुतेपछि त झारसार के के हुन्छ होइन, पानी सानी कुलेसो काट्नु पऱ्यो। अनि उहाँ घरमा बस्दै नबस्ने, अनि हामीले टाँगेर त्यो पराल, त्यो एउटा उनीहरूको पराल पनि यस्तो हुँदो रहेछ हजुर, त्यो छरुवा धान हुन्छ नि, त्यसको पराल काटेर ल्याएर अनि बिछाएर अनि माथिबाट के के मेटिसहरू लाएर आनन्दले दिनुभयो। सुरेन्द्र केसी डाक्टर साहबहरू चाहिँ अर्कै कता कता बन्दोबस्त गरिदिनु भयो होला होइन। अनि उहाँ त हामीसँगै खाना पनि त्यही हो, जस्तोदेखि पहिलाको श्रमदानमा हिँड्नु भएको छ नि, उहाँको त्यही हो। अलिकति चटाक चिटिक भएर म त यस्तो छैन उहाँ। जनताप्रति माया, विकासप्रति माया, उहाँको त्यही नै छ।
हुन्छ दाजु, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् त, नमस्कार भाइ। ल।